नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको सरकार बनेको करिब 2 हप्ता बढी समय बितेको छ। यो बीचमा सरकारलाई पूर्णता दिने सन्दर्भमा छलफलहरू चलिरहेका छन्। त्यसभन्दा अघि सरकारले विश्वासको मत आर्जन गर्ने काम गरेको छ, जसमा अत्याधिक बहुमत प्रधानमन्त्री शेरबहादुर देउवाका पक्षमा प्राप्त भएको छ। अब शेरबहादुर देउवा नेतृत्वको यो सरकारले बाँकी रहेको 17 महिना मुलुकको सरकार सञ्चालन गर्ने र त्यस पछाडि आम निर्वाचन गर्ने मोटामोटी त्यो खालको दिशानिर्देश देखिएको छ। अब 2 हप्ता करिब बढी समयमा यो सरकार जाँदै गर्दा सरकारले पूर्णता नपाएको विषयले प्रश्नहरू खडा हुन थालेका छन्। आज मात्रै प्रधानमन्त्रीले सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेदारी दिनुभएको छ। देशमा कोरोना महामारीबाट संसारसँगै हाम्रो देश पनि प्रभावित भएको थियो र अहिले पनि तेस्रो भेरिएन्ट आउने खतराका सूचकहरू स्वास्थ्य सम्बन्धी विज्ञहरूले चेतावनी दिइरहेका छन्। त्यस कारणले गर्दा स्वास्थ्य मन्त्रालय लामो समयदेखि नेतृत्वविहीन भएको भन्दै आलोचना भइरहेका बेला गठबन्धन दलहरूका बीचमा सहमति कायम नभई सक्दै प्रधानमन्त्रीले उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेदारी दिनुभएको छ। खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वको यो सरकारका काँधमा देखिएका कार्यभारहरू के हुन् र सँगसँगै कङ्ग्रेस पार्टी चाहिँ महाधिवेशनको पूर्व सन्ध्यामा पनि छ। प्रधानमन्त्री शेरबहादुर देउवाका अगाडि आफ्नो पार्टीको महाधिवेशन समयमै सम्पन्न गर्ने र सरकारको नेतृत्व कुशलतापूर्वक निर्वाह गर्ने दुईवटा महत्त्वपूर्ण अभिभारा उहाँको काँधमा छ। यी दुईवटा महत्त्वपूर्ण एजेन्डाको सेरोफेरोमा रहेर आजको बहसमा हामी कुराकानी गर्छौँ। नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेत यो विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। मोहन बस्नेत जो पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने खास गरी नेपाली कङ्ग्रेसको जिम्मेदारीमा दुईवटा महत्त्वपूर्ण जिम्मेवारी छन् आज नेपाली कङ्ग्रेसको काँधमा। एउटा आफ्नो पार्टीको महाधिवेशन सम्पन्न गर्नै छ, किनभने त्यो कानुनले पनि उसलाई चाहिँ अब महाधिवेशन गर्नै पर्ने बाध्यता सिर्जना गरेको छ। अर्को चाहिँ प्रतिपक्ष, त्यो पनि कमजोर प्रतिपक्षका रूपमा गणित भएको नेपाली कङ्ग्रेस चाहिँ यत्रो ठुलो बहुमतसहित सरकारको नेतृत्व गर्ने अवसर उसले प्राप्त गरेको छ। यी दुईवटा सेरोफेरोमा रहेर तपाईँसँग कुरा गर्न चाहन्छु। सबभन्दा पहिला अघि भने मैले 2 हप्ताभन्दा बढी समय व्यतीत भइसक्यो, मन्त्रीहरूको तछाड मछाड चलिरहेको भन्ने कुरा गठबन्धनका एकजना नेताले हिजो एउटा सार्वजनिक समारोहमा पनि भन्नुभयो। यो सरकारले पूर्णता पाउनै सकिरहेको छैन नि, के तपाईँको जुन एउटा उल्लासका साथ यो सरकार गठन भयो फेरि निराशामा परिणत हुने हो कि भन्ने आशंकाहरू आयो कि फेरि?
तपाईँले अघि पृष्ठभूमि भनिसक्नुभयो, काङ्ग्रेसले अहिले दुईटा महत्त्वपूर्ण कुरालाई याद राखेर अथवा चाहिँ आफ्नो एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने परिस्थिति, एउटा सरकारको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्ने, अर्को पार्टीको महाधिवेशन पनि सँगै भएको हुनाले त्यसलाई पनि अगाडि लानुपर्ने। काङ्ग्रेसको महाधिवेशन हामीलाई पार्टीको विधानले दिएको अधिकार सकिकन संविधानले दिएको अधिकार पनि हाम्रो भाद्रमा सिद्धिँदैछ र यसका लागि पनि महत्त्वपूर्ण पक्ष त यो हुँदै हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले सरकारको कार्यकुशलताको कुरामा पनि कोरोना भाइरसको महामारीबाट देश आक्रान्त भइरहेको बेलामा सबभन्दा पहिला चाहिँ नेपाली जनताको जीवज्यान कसरी जोगाउने भन्ने कुरा चाहिँ त्यो अझ बढी महत्त्वपूर्ण कुरा हो। यो कार्यकुशलताका सरकार बन्ला, मन्त्री को बन्लान्, उप प्रधानमन्त्री को बन्ला, फलानु ढिस्को, यो आफ्नो ठाउँमा छ। तर समग्र रूपमा सरकारको दायित्व भनेको जनताको जिउको सुरक्षा गर्ने हो अहिले, अथवा चाहिँ ज्यान जोगाउने हो। त्यसैले अहिले तपाईँले पृष्ठभूमि पनि भन्नुभयो कि स्वास्थ्य मन्त्रालय जस्तो एउटा महत्त्वपूर्ण मन्त्रालय जसले यो क्षेत्रलाई हाँक्नुपर्ने, त्यो खाली रहँदा जनचासो बढेर किन यो खाली रह्यो भन्ने कुरा स्वाभाविक थियो। त्यसै कारणले सामान्य प्रधानमन्त्रीज्यू, काङ्ग्रेसका सभापतिज्यूले चाहिँ अब यो हुँदै गर्छ, किनभने सबैलाई थाहा छ काङ्ग्रेसको चाहेर मात्रै सरकार बन्ने होइन। सबैलाई थाहा छ कि काङ्ग्रेसलाई अल्पमतमा मात्रै होइन, पार्लियामेन्टमा थोरै सिटमा रहेको, टाउका गन्तीको खेलमा रहेको काङ्ग्रेसलाई अत्यधिक मत दिएर सबैले चाहिँ तपाईँले बाहेक वा काङ्ग्रेसले बाहेक कसैले यो देश चलाउन सक्दैन, यो चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ संरक्षण गर्न नसक्ने भयो, यो संविधानको संरक्षण हुने भएन र मुलुकमा चाहिँ अधिनायकवादी शासन शैली चल्यो भ्रष्टाचारजन्य क्रियाकलापहरूले पराकाष्ठ नागे, लौ न शेरबहादुर देउवाज्यू तपाईँले चलाइदिनु पऱ्यो भनेर अब माओवादी एमाले र राजपाका नेताहरूले गएर चाहिँ भन्न थालेपछि 5 वर्षसम्म हामीलाई जनताले बाहिर बस्ने प्रमुख प्रतिपक्षी भएर बस्ने जुन म्यान्डेट दिएको हो त्यसमा हामी रमाएरै बसिरहेका हौँ। 5 वर्ष पुरा समय काम गर्न दिने भएर भनेकै हो। पार्टीभित्र पनि लौ अब काङ्ग्रेसले चाहिँ अब यो महत्त्वपूर्ण जिम्मेवारी चाहिँ एउटा अभिभावकीय भूमिका खेल्नु पर्दछ अब भनेर पार्टीभित्र पदाधिकारीहरूको बैठकमा पनि सर्वसम्मत त्यो कुरा उठ्यो, केन्द्रीय कार्य समिति बैठकमा पनि त्यो कुरा उठ्यो र त्यति मात्रै नभएर यता गएर चाहिँ अरू दलहरू जो सत्तामै रहेका दलहरूको पनि त्यो कुरा उठेपछि काङ्ग्रेसले अग्रसरता लिएको हो। र त्यो काङ्ग्रेसले अग्रसरता मात्रै लिएको थिएन कि काङ्ग्रेस एउटा अभिभावकीय पार्टी देशमा जुनसुकै आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको, अप्ठ्यारो पर्दा निकास काङ्ग्रेसले दिएको यो इतिहास त छँदैछ। त्यसमा पनि अहिले अत्यन्तै जटिल परिस्थिति देखा पर्यो। दुई तिहाईको नजिक रहेको पार्टीले आफ्नै पार्टीका नेता कार्यकर्ताहरूको समेत तेजोवध गरेर एकलौटी ढङ्गबाट उहाँ चाहिँ अधिनायकवादी शैलीमा जो अगाडि बढ्नुभयो, अब यो चाहिँ मुलुकले थेग्न सक्दैन। संविधानले ट्र्याक अब चाहिँ लिगबाट बाहिर गइसक्यो भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै अब चाहिँदैन भन्ने खालका चाहिँ अभिव्यक्ति आएर त्यो प्रस्तावै उहाँहरूले चाहिँ आफ्नो प्रवक्ता मार्फत अगाडि सारिदिनु भयो भने मधेस केन्द्रित दलहरूको पनि सातो पुत्लो उड्यो, नेपाली जनताहरूलाई पनि अब बिल्लीबाठ हुने स्थिति आयो। माधव नेपालजीहरू त्यही पार्टीको एमालेकै नेता भएर आफूले बनाए प्रधानमन्त्रीले आफूलाई सिद्ध्याउन लाग्नुभयो। प्रचण्डजीहरू पनि अब धेरै खेलोमेलो गरेर यहाँसम्म आइपुगेकोहरू उहाँको पनि निन्द्रा हराम हुन थाल्यो। त्यस कारणले गर्दा काङ्ग्रेसले यो जिम्मा लिएको छ र काङ्ग्रेसले अहिले काङ्ग्रेस पार्टीको नेताले मुलुकको नेता अभिभावक भएर र सबै पार्टीहरूलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्ने बेला छ। हामीले त भनेका छौँ कि केपी ओलीजीको पनि चाहिँ टिम चाहिँ आइदियो भने एउटा राष्ट्रिय सरकार बनाउनुपर्छ, होइन?
राष्ट्रिय सरकार त्यो सम्भावना त अहिले छैन, तर अहिले तपाईँहरूको अगाडि एउटा महत्त्वपूर्ण जिम्मेदारी भनेको चाहिँ यो सरकारलाई पूर्णता दिने समय छ।
त्यो अब त्यो
2 हप्ताभन्दा बढी समय भयो। आज स्वास्थ्य राज्यमन्त्री नियुक्त गरेको कुरा तपाईँले पनि भन्नुभयो, मैले अघि तपाईँलाई भने। अब अर्को जुन पूर्णताको सन्दर्भ छ नि, यत्रो तपाईँको चाहिँ अधिनायकवादी कदमका विरुद्ध गठबन्धन गरेका दलहरूका बीचमा सरकारलाई पूर्णता दिने बारेमा अहिलेसम्म सहमति हुन सकेन कि?
म यसमा अब ठ्याक्कै म त्यसमा आउँदै थिएँ। अब यो पूर्णता दिने विषयमा जति धेरै मत ल्याएर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले त्यति नै बढीलाई मिलाएर लानुपर्ने हुन्छ, यो कुरा क्लियर हो। र अब काङ्ग्रेसबाट मन्त्री बन्ने कुरामा यसलाई केही कति दिन कुर्नुपर्ने अवस्था केही पनि छैन। अब यसलाई ढाँट्न पर्ने कुरा छैन। हामीभित्र चाहिँ पनि अब केही नेताहरू हुनुहुन्छ, मेरो एकजना अर्कोको एकजना अर्को एकजना भन्छ, ट्र्याकटुक्क सिद्धिन्छ। शेरबहादुर देउवाज्यूको एउटा कस्तो कार्यशैली छ भने सबैलाई चित्त बुझाएर लिएर जाने र अब नेकपाको नेता केपी ओलीजीले अथवा अध्यक्षजीले वा प्रधानमन्त्रीजीले आफ्नै पार्टीलाई मिलाउन नसकेर तहस नहस भएको छ। शेरबहादुर देउवाजीले पहिलाको अनुभव पनि छ कि 6वटा पार्टी पार्लियामेन्टमा 6तिर फर्केर बसेको बेलामा सबै पार्टीलाई चलाएर उहाँले चाहिँ सुशासन दिनुभएकै हो। त्यसकारण उहाँसँग त्यो एउटा चाहिँ अब ज्ञान पनि छ, अनुभव पनि छ र चार चारपल्ट प्रधानमन्त्री भएको हुनाले एउटा टावरिङ पर्सनालिटी पनि छ, होइन? उहाँ अर्को कुरा उहाँ चाहिँ कम्प्रोमाइजिङ पर्सनालिटी पनि हो। मैले यो दुईवटा कुरा भन्ने गर्छु जहिले पनि। उहाँ चाहिँ त्यो कम्प्रोमाइज गर्न सक्ने मान्छे क्या, तर केपी ओलीजीले त्यसको ठ्याक ठिक विपरीत गर्नुभयो र अहिले कम्प्रोमाइज गर्ने मान्छेले उहाँले मन्त्रीमण्डललाई पूर्णता दिने कुरामा अब मधेस केन्द्रित दल पनि यता उपेन्द्रजीको समूहले पनि भोट हालेको छ, उता चाहिँ महेन्द्र ठाकुरजीको समूहले पनि भोट हालेको छ, यता माधव नेपालजीको समूहले यत्रो सहयोग गरेको छ। आफ्नै पार्टी फुट्छ भने नि फुटोस्, तर अधिनायकवादलाई रोक्नु पर्दछ, नेपालको संविधानलाई जोगाउनु पर्दछ, भ्रष्टाचारजन्य क्रियाकलाप रोक्नुपर्छ भनेर उहाँहरू कसरी लाग्नु भएको छ। उहाँहरूको पार्टीभित्र पनि सरकारमा जाने कि नजाने भएर बहस चलिरहेछ। त्यो टुङ्गेपछि मन्त्री उहाँले लिस्ट दिनुहुन्छ, अन्य उहाँले बनाउने हो। त्यसपछि आएर चाहिँ यता माओवादीको पनि कुरा भयो, चित्रबहादुर केसीजीहरूले त अब सरकारमा नजाने कुरा गर्नुभयो, तर जुन जुन पार्टीहरूको ठुलो सहयोगले यो सरकार बनेको छ उहाँहरूले दिनुपर्ने लिस्ट दिन नसकिरहेको अवस्थामा चाहिँ यो मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको हो। तर म के भन्छु भने यसलाई लामो समय लिङ्गरिङ गरेर जान हुँदैन। सबै पार्टीका नेताहरूले आफ्नो लिस्टहरू चाँडो जानुपर्छ। माधव नेपाल समूहले पनि सरकारमा जाने नजाने विषयमा चाँडो निर्णय गरेर आउनुपर्दछ। होइन भने हिजो अधिनायकवादी शैलीको विरुद्धमा, भ्रष्टाचारजन्य क्रियाकलापको विरुद्धमा अर्को पार्टीको नेताको छातामुनि बसेर जुन एक ढिका भएर यो देशमा हामीले बनाएको संविधानलाई जोगाउने र यी सबै लगाएर बनाएको संविधान हो। फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, चार चारवटा प्रधानमन्त्री तत्कालीन अवस्थामा कम्युनिस्टहरू हुँदाखेरि सरकार संविधान बन्न सकेनन्, तर त्यति हुँदाहुँदै पनि उहाँहरू सबैको सहयोगले बनायो नि। र जहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हामी कुरा गरेका छौँ, मधेस केन्द्रित दलहरूको पनि ठुलो यसमा योगदान छ। भनेपछि यो जोगाउनका लागि अहिले को सरकारमा जाने को नजाने, कसले सहयोग गर्ने कसले सहयोग नगर्ने भन्दा पनि सबैले सहयोग किन गरेको हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्यो। एकजना कर्मचारीले राति एकछिन तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई मन तार्ने बित्तिकै भोलिपल्ट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखौँ न भनेर प्रस्ताव ल्याउन थाल्नुभयो, होइन? एउटा त्यो हो। अर्को कुरा चाहिँ चुच्चे नक्सा पार्लियामेन्टले मजाले पास गर्यो, सबै दलहरू एक भए, एकजना मान्य एक भएको थिएन, उनलाई त्यही पार्टीले पनि निकालिदियो, त्यसलाई पनि कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन, होइन? त्यसमा अब त्यो किताबहरू करोडौँ रुपियाँको छापिएका छन् नेपाली विद्यालय पढाउन, त्यो पनि एक ठाउँमा थाँती लगाएर एउटा स्टोरमा ढुसी लगाएर बसिरहेको छ। भने हिजो यो देशका लागि यो संविधान बनाउनका लागि जो जति दलका नेताहरूले चाहिँ अथवा त्यो दलले सहयोग गरेको छ त्यसको स्वामित्व सबैको हो नि। त्यसको त्यो स्वामित्व ग्रहण गर्न र त्यसको चाहिँ उपलब्धि सबै जनतालाई चाहिँ त्यसको त्यो स्वामित्वको पनि अपनत्व महसुस गराउनका लागि सबै एक ठाउँमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ को मन्त्री बन्ने र नबन्ने कुरा भन्दा पनि एउटा अधिनायकवादी तानाशाह जन्मने बेलामा त्यसलाई रोक्नका लागि जसले प्रयास गरे, यो अहिलेको संविधान 6 दशकभन्दा बढी नेपाली जनताले कुरेर आफ्ना प्रतिनिधिले बनाएको संविधान जो प्राप्त गरेको छौँ त्यसलाई जोगाउनका लागि राष्ट्रपति त देखिहाल्यो, देशको अभिभावक केपी ओलीजीको चाहिँ एउटा कार्यकर्ता भएर प्रस्तुत हुनुभयो, एमालेको पनि हुन सक्नु भएन उहाँ। भनेपछि अहिलेको सरकारले पूर्ण रूपमा मुलुकको अभिभावकत्व सबै क्षेत्रमा यसलाई चाहिँ ग्रहण गर्नुपर्ने बेलामा समय धेरै छैन, सबैले मिलेर यो गर्नुपर्छ।
ग्रहण गर्नुपर्छ। समय पनि धेरै छैन, त्यो कुर्ने
त्यसका लागि चाहिँ ठिक छ, 2 हप्ताको ठाउँमा अझै 1 हप्ता लाग्ला, तर चाँडोभन्दा चाँडो यसलाई पूर्णता दिनुपर्छ।
हो, पक्कै पनि चाँडो गर्नु पर्यो। शेरबहादुर देउवाको क्षमता र उहाँको गुणका बारेमा यहाँले कुरा गर्नुभयो। स्वाभाविक रूपमा यहाँ त्यसका लागि योग्य पनि हुनुहुन्छ, किनभने 40औँ वर्षदेखि शेरबहादुर देउवासँग तपाईँ निरन्तर सँगै काम गर्दै आउनुभएको छ। यसअगाडि शेरबहादुर देउवाको नेतृत्वमा दुई पटक तपाईँको क्याबिनेटमा पनि तपाईँ बस्नुभएको छ। त भने शेरबहादुर देउवाको संयोजनकारी भूमिका त्यो कस्तो के जादु छ जसले चाहिँ उहाँको नेतृत्वमा सरकार बनाउन अरू दुईवटा पार्टी फुट्ने परिस्थिति बन्यो? किनभने तपाईँले देखिहाल्नु भएको छ जसपा पनि विभाजितकै अवस्थामा छ, भोलि निर्वाचन आयोगले निर्णय गर्ने अवस्था छ, एमालेको पनि देखिराख्नु भएको छ यो परिस्थिति,
मैले 15
पार्टी नै फुट्यो कि उहाँको लागि?
वर्ष जति चाहिँ म स्वर्गीय गिरिजा राजुसँग बसेर नजिकमा काम गरेँ, म नजिकै भएर काम गरेँ त्यो बेला पनि। त्यसपछि लामो समय म शेरबहादुर दाईसँग काम गरिरहेकै मान्छे हुँ। मैले अहिले नै सुरुमा के भनिसकेँ भने जुन कुरा सामान्य मान्छेसँग हुँदो रहेछ मसँग पनि छैन, म सानो ठाउँमा सानो लेभलमा हुनुपर्थ्यो त्यो पनि छैन। र उहाँको एउटा गजब के रहेछ भने विरोधीको अस्तित्वलाई स्वीकार्ने, त्यति मात्र होइन अरूको अस्तित्वलाई स्वीकार्ने, चाहे विरोधी होस् चाहे समर्थक होस्, विरोधीको अस्तित्वलाई त स्वीकार्नै पर्छ होइन, अरू सबैको अस्तित्वलाई स्वीकारिदिने। त्यसपछि उहाँ अलिकति लचिलो। मैले उहाँलाई अहिले पनि सुरुमा भने कि एउटा राजनीतिक भाषामा यो कम्प्रोमाइजिङ क्यान्डिडेट हो क्या उहाँ, कम्प्रोमाइजिङ क्यान्डिडेट, सबैको लागि स्वीकार्य हुने।
कम्प्रोमाइज गर्न सक्ने क्षमता।
त्यो कुरा चाहिँ अहिले मात्रै होइन, पहिला पनि उहाँले प्रमाणित गर्नुभयो र अहिले त झनै प्रमाणित गर्नुभयो। संसारभरिका राजनीतिमा चाहिँ इच्छा राख्ने मान्छेहरूलाई अचम्म भएको छ। यदि सानो अब चाहिँ सङ्ख्या टाउको गनेर बस्ने पार्लियामेन्टमा बस्यो झन्डै 2/3 हानिदिएको छ। त्यस कारणले गर्दाखेरि उहाँले नम्बर 1 आफू बाहेक अरूको अस्तित्वलाई स्वीकार्नुहुन्छ र अर्को कुरा चाहिँ अरूको अस्तित्वलाई स्वीकारिसकेपछि धेरै समस्या समाधान हुँदो रहेछ। र उहाँको अर्को एउटा राम्रो पक्ष के छ भने उहाँ आवेशमा आएर कहिले निर्णय गर्नुहुन्न। हामीसँग कुरा गर्दा हुन्छ हुन्छ भनिदिने, एकछिन सल्लाह नगरिकन, छलफल नगरिकन अनि अलिकता विचार नगरेर निर्णय नगरिदिने र त्यसले चाहिँ मुलुकलाई चाहिँ दीर्घकालीन प्रभाव पर्ने वा असर पर्ने कुराहरूमा उहाँ गम्भीर हुनुहुन्छ। र अहिले मुलुकको परिस्थिति नेपाली काङ्ग्रेस को नेता मात्रै भएर भएन, अहिले समग्र सरकारको नेतृत्व मात्रै पनि होइन, सरकारमा नआएका पार्टीको पनि नेता हुनुपर्छ, जनताको पनि नेता हुनुपर्छ। अर्थात् अर्को भाषामा भन्ने हो भने सम्पूर्ण आम नेपाली नागरिकहरूले नै अपनत्व महसुस गर्ने गरी उहाँले काम गर्नुपर्ने हुन्छ।
त्यसैले उहाँले सुरुमा आउने बित्तिकै मन्त्रीमण्डलले पूर्णता नपाउने कुरा एउटा ठाउँमा छ, सबभन्दा पहिला चाहिँ भ्याक्सिनलाई प्राथमिकता दिनुभयो र अहिले फटाफट त्यो भ्याक्सिन झिकाउने काममा अर्थ मन्त्रालयबाट चाहिँ पैसा निकासा गर्नेदेखि लिएर होइन ठाउँ ठाउँमा आफै गएर चाहिँ अब बिरामी हेर्नेदेखि लिएर तपाईँलाई म एउटा कुरा बताउँ, कोभिड-19 अनुगमन समिति छ काङ्ग्रेसको, त्यसमा सदस्य म पनि छु। हामी चाहिँ यो केन्द्रीय त्यो अस्पतालमा गयौँ टेक्यूमा होइन, सर्वरोग नियन्त्रण केन्द्र त्यहाँ गयौँ। त्यहाँ गएर हामी सबै ठाउँमा बिरामी त्यो लाइनमा बसेकाहरूलाई नि हेऱ्यौँ, बिरामी भएको ठाउँमा पनि पस्यौँ, डिजी कहाँ पनि गयौँ, सबै ठाउँमा गयौँ। उहाँहरूले के आश्चर्य प्रकट गर्नुभयो त्यहाँ भने एकजना मन्त्री पनि यहाँभित्र आउनु भएको छैन, हाम्रो मन्त्री पनि आउनु भएको छैन, सचिवजी पनि आउनु भएको छैन, यो त यहाँ के भने अछुत बनाएर राखेको छ यो ठाउँलाई भन्नुभयो। तर नेताहरू त जानु पऱ्यो नि होइन, उहाँले एकदम लाइनमा बसेर अब चाहिँ यसलाई कसरी चाहिँ राम्रोसँग गर्ने भन्ने किसिमले उहाँ लाग्नुभयो र बजेटिङ विनियोजन गर्नेदेखि लिएर अरू कुराहरूलाई प्राथमिकता साथ जाने र जसले दिने हो उहाँतिर उहाँले हिजो सरकारमा नआउँदा पनि उहाँले आफ्नो पहल गरिरहनु भएको थियो। सारा देशको चाहिँ एम्बेसेडरलाई भन्ने, त्यो देशका नेताहरूसँग कुरा गर्ने काममा त्यो बेला पनि सुरु गरे हो र अहिले त झन् दायित्व चाहिँ आफ्नो पूर्ण रूपमा आफै त गरिरहनु भएको छ र अब यो कुरामा सबैले तारिफ गरेका छन्। र अर्को उहाँले गर्ने कामका बारेमा उहाँ आफ्नै अब एकछिन अर्को दोस्रो निर्णय अहिले चाहिँ स्वास्थ्य राज्यमन्त्री बनाउनु भयो। उहाँले फुलमन्त्री पनि बनाउन सक्नुहुन्थ्यो नि, तर किन राज्यमन्त्री बनाउनु भयो भने अब अरू पार्टीले लेखिदिएको छैन, आफ्नो पार्टीको मान्छेलाई भोलि स्वास्थ्य मन्त्रालय नै अरू कसैलाई राख दिनुपर्ने हो कि होइन, त्यो तर अरूलाई दिनुपर्छ भन्दैमा स्वास्थ्य मन्त्रालयको कामै नगर्नुपर्छ त भएन। तर राज्यमन्त्री लिएर गएर भए पनि त्यहाँको दैनिक कामलाई नोक्सान नहोस् भनेर लागिरहनु भएको छ भने सानो सानो कुरामा पनि उहाँको त्यसरी दृष्टिकोण पुग्दो रहेछ।
उहाँले प्राथमिकता जनताको
र समग्रमा चाहिँ उहाँले कहिल्यै आवेशमा आएर निर्णय नगर्ने, कहिले पनि नगर्ने होइन।
बोल्दा मात्रै कहिलेकाहीँ आवेशमा आउने हो,
होइन त्यो होइन, के हुन्छ मान्छे भने जसले बढी कराउँछ भित्र उसको मन राम्रो हुन्छ होइन। मलाई पनि भन्नुहुन्छ भने म जहिले पनि ठुलो स्वरले बोल्ने मान्छे हो, तर मैले जसलाई ठुलो स्वरले बोलिरहेको हुन्छु मेरो लेभलमा सबभन्दा बढी माया मैले नै गर्छु। त्यस कारणले गर्दा तपाईँहरू मिडियाका साथीहरूसँग कहिले इन्टरभ्यू लिन कति झर्किनुहुन्छ, तर झर्किए अनुसार उहाँहरूको भित्री व्यवहार हुँदैन र उहाँसँग त्यस्तो सबै कुरा जादुको कुरा त नगरौँ, तर सामान्यतया एउटा मान्छेमा एउटा लिडरमा हुनुपर्ने गुणका बारेमा उहाँले सबै नभए पनि अलिकता चाहिँ यो बढी, तर सङ्कटको बेलामा चाहिँ सबैको मन जितेर स्वीकार्य व्यक्तित्वको रूपमा उहाँले प्रस्तुत गर्न सक्नु भएको छ।
स्वीकार्य व्यक्तित्वका रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। म
त्यसैले उहाँलाई अहिले अत्यधिक बहुमतका सहित समर्थन जुट्या हो।
फेरि तपाईँसँग आउनेछु। दर्शकहरू, नेपाली कङ्ग्रेसका नेता, पूर्व सञ्चार मन्त्री, सूचना सञ्चार मन्त्री मोहन बस्नेत बहसको आजको श्रृङ्खलामा हुनुहुन्छ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। नेपाली कङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ। प्रधानमन्त्री र नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन सरकार बनेको छ, उहाँका अगाडिका कार्यभारहरूका सन्दर्भमा केही यहाँले कुरा गर्नुभयो। जनताको जीवधनको सुरक्षाका लागि, खास गरी जीवनको रक्षाका लागि जुन कोरोना महामारीबाट बचाउनका लागि स्वास्थ्य मन्त्रालयलाई प्राथमिकता राख्नुपर्ने थियो भनेर भन्नुभयो। त्यो नियुक्ति पनि आज भएको छ स्वास्थ्य राज्यमन्त्री। अब त्यसबाहेक सरकारका महत्त्वपूर्ण दायित्वहरू अरू के के हुन् र अब आज जुन भएको नियुक्ति छ नि, स्वास्थ्य राज्यमन्त्री आफ्नो पार्टीका एकजना सांसदलाई त उहाँले बनाउनु भयो, तर उहाँको छनौटलाई लिएर अलिकति टिप्पणी हुन थालेको छ, किनभने उहाँ जसलाई उहाँले छनौट गर्नुभएको छ अलिकति व्यापारिक पृष्ठभूमिको, भनौँ न अब जनताको सँग त्यस्तो घुलमिल नभएको मान्छे भनेर अलिकति टिप्पणीहरू आउन थालेको छ। स्वयं आफै एउटा चाहिँ स्वास्थ्य अस्पतालको चेन बनाउन लागिरहेको एकजना व्यापारीलाई चाहिँ उहाँले मन्त्री छनौट गर्नुभयो, कारणहरू के होला?
सुन्नुहोस्, म यो कुरा चबाएर गर्दिनँ,
त्यही त प्रश्न बोल्ने मान्छे भएरै तपाईँसँग यो सोधे
मेरो बानी पनि छैन। प्रचण्डजीले मसँग सांसद जति छन् त्यतिले मन्त्री खोजेका छन् भनेर भन्नुभएको क्या सार्वजनिक रूपमा होइन।
भन्नुभयो, हिजै भन्नुभयो।
अनि यो हामीले समानुपातिक सांसद ल्याउनका लागि हुन त कतिपय त्यो क्राइटेरियामा परेका छैनन्, आफ्ना नजिकका नाता गोता आफन्तलाई पनि हालेका छ सबै पार्टीले, यो भन्दिनँ म, कसैले बढी गरे होलान् कसैले घटी गरे होलान्। उमेश श्रेष्ठजी एउटा चाहिँ शैक्षिक क्षेत्रमा लामो समयदेखि काम गरेर हजारौँ हजार विद्यार्थीहरू यो देशमा राम्रा विद्यार्थी उत्पादन गर्ने मान्छे हो कि होइन? र उहाँ पढेलेखा मान्छे हो कि होइन? होइन? अहिले चाहिँ मन्त्रीहरू बेला बेलामा चाहिँ करप्सनमा लागे भनेर न्युज सुन्नुपर्छ होइन? त्यो हिसाबले चाहिँ कहिलेकाहीँ मान्छेलाई अभाव भयो भनेदेखि चाहिँ के नचाहे काम गर्न खोज्छन् कि भन्नु पऱ्यो भने पनि उहाँबाट चाहिँ त्यो किसिमको चाहिँ अब अहिले चाहिँ कुरा चाहिँ ल्याउँदाखेरि सानतिना कुरामा राल चुहाएर चाहिँ हिँड्ने मान्छे नै होइनन् होला भन्ने ठान्नु पऱ्यो नि।
2000 करोडको मालिकलाई ल्याएर
त्यस्तो आयो भने त्यसपछि कुरा गरौँला, अहिले त ठान्नु पऱ्यो नि। र अर्को कुरा, जनतासँग सम्बन्ध भएको नभएको भन्ने मान्छे हाम्रो संविधानमै कोही चुनाव लडाउने, कोही विभिन्न क्षेत्रका विज्ञहरूलाई ल्याउने भनेको छ। उहाँ एक क्षेत्रको विज्ञ हुँदै हो, सांसद उहाँ पटक भएकै छ।
सांसद त उहाँ दुईचोटि भइसक्नुभयो,
अब त्यो मन्त्री हुनका लागि जो अहिले यो विगतमा धेरै मन्त्रीहरू हुनुभयो, अनि रघुवीर महासेठ को थियो, को हुनुहुन्थ्यो उहाँ होइन? यो मलाई यो धेरै नाउँ भन्दाखेरि अब त्यो पनि ठिक नपर्ला मेरो लेभलले कुरा गर्दा। योभन्दा आजभन्दा नियुक्ति अगाडि भएका मन्त्रीजीहरू सबै पार्टीका हिसाब गरौँ को को के के हुनुहुन्थ्यो। त्यस कारणले यो खालि एउटा भन्ने कुरा हो, उहाँलाई ल्याउँदैमा केही फरक परेको छैन, राम्रै हो। तर अब उहाँले सङ्कटको बेलामा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर बसेको मान्छे, उहाँको पर्फर्मेन्स के हुन्छ होइन, अब त्यहाँतिर हेर्ने हो।
काम राम्रो गर्नु पर्यो।
हेर्नुहोस्, र म त भन्छु तपाईँलाई, मलाई अहिले मेरो पार्टीले आदरणीय सभापतिज्यू सरकारमा नहुँदा अथवा प्रधानमन्त्री नहुनुहुँदा मलाई चाहिँ खेलकुद विभागको जिम्मा पहिल्यै दिएर बसेको। मैले अलिअलि काम गरेँ, मेरा साथीभाइलाई परिचालन गरेँ, टिमलाई प्रयोग गरेँ, विभागलाई प्रयोग गरेँ, लोकतान्त्रिक खेलकुद सङ्घलाई प्रयोग गरेँ, अलिकति काम हामीले देखायौँ। र म चाहे कोरोना होस् चाहे बाढी पहिरो होस्, सरकारले गर्न नसकेका काम मेरो नेतृत्वमा काङ्ग्रेसका नेता कार्यकर्ता मिलेर सिन्धुपाल्चोकमा हामीले एकलौटी गरिरहेछौँ, अहिलेसम्म पनि एकलौटी गरिरहेछौँ। को सुन्नु सुन्नु सुन्नु, मैले के भने
तपाईँको त्यो कामलाई रिवार्ड गरेर सरकारी पार्टी सभापतिले तपाईँलाई त्यो विभागको पनि जिम्मेवारी दिनुभयो नि फेरि।
मैले के भने नि, अक्सिजन प्लान्ट हाम्रो आइसक्यो। नेपालमै सबभन्दा पहिला अक्सिजनको सिलिन्डर ल्याउने मान्छे म। सिन्धुपाल्चोकमा सबभन्दा पहिला चाहिँ 100वटा सिलिन्डर त एकैचोटि पुर्याएको, 40 लिटरको। 17 ठाउँ उपचार केन्द्र खोलेका छौँ। अहिले घर घरमा हामीले अक्सिजनको सिलिन्डर, अक्सिजनसहित हामीले आफैले पार्टी कार्यालयमा अक्सिजनको सिलिन्डर भरेर चाङ लाएर राखेको छ हामीले। स्वास्थ्य सामग्री सरकारले चाहिँ टिचिङ र वीर अस्पतालमा दिन नसक्दा, पिपिई सेट अनुहार नदेख्दा हामी सबै पुर्याएको छौँ।
तर अब बस्नेतजी, होइन तपाईँले गर्नुभयो, यहाँको जुन स्रोत परिचालन गर्न सक्ने मान्छेहरूसँग परिचालन गर्न सक्ने क्षमता भएका कारणले गर्नुभयो, नसक्ने नेताहरूले त यो गर्न सकेनन्।
सुन्नु न, मैले के भने नि, सुन्नुहोस्, सुन्नु सुन्नु, त्यो होइन, त्यो होइन, सुन्नु सुन्नु, त्यहाँ सुन्नु न, मैले के भन्दैछु भने व्यक्तिले त यति गर्न सक्दछ, स्रोत परिचालन गर्न कसले सक्दैन?
व्यक्तिले गर्ने भन्दा राज्यले गर्ने बनाउनु पर्यो भन्न खोजेको मैले।
सबैले सक्दैनन्, तर सक्ने मान्छे धेरै छन्। कुरा बुझ्नु भएन? त्यो स्रोत परिचालन गर्न नसक्ने मान्छे सम्माननीय प्रधानमन्त्रीले स्रोत परिचालन गर्न सक्नुहुन्न थियो। उहाँले 25 दिनपछि मेलम्ची र हेलम्बुको बाढी पहिरोमा गएर 25 दिनपछि जानुभयो। म त्यही दिन बिहान पुगेँ। मैले त्यो दिन बिहानबाटै पैसा पठाएर आउनु थालेँ साथीभाइलाई प्रयोग गरेर। 50,000को दरले त्यहाँका मृतकको परिवारलाई मैले बाँडेर आएँ तुरुन्तै। उहाँले 25 दिनपछि गएर बाँड्छु भन्नुभयो, बाँड्नु भएन, छैन।
बाँड्नु भएको छैन।
उहाँले उहाँ त्यसपछि प्रधानमन्त्री धेरै दिन रहनुभयो।
तर अब प्रधानमन्त्रीले त जाने बेला भन्नुभएको छ कि जुन सरकार तपाईँको आयो, अब मैले सबै ठिक्क पारिदिएको छु, भ्याक्सिन पनि सबै आयात गरेर ठिक्क पारिदिएको छु, अब त्यसलाई चाहिँ राम्रोसँग वितरण गर्नुहोला भनेर शुभकामना दिएर जानुभएको छ।
सुन्नु न, सुन्नु न, सुन्नु न, जनताले पत्याउनु पर्यो नि, जनताले पत्याइदिनु पर्यो नि। कमल थापाजी जस्तै मान्छे धेरै भयो भने त कुरा मिलाएर नि गरिदिएलान्, होइन? जनताले पत्याउनु पर्यो नि। भ्याक्सिन इन्डियामा महिनौ महिनासम्म अगाडिबाट पैसा दिएको भ्याक्सिन कमिसनको कारणले नल्याए होइन। क्वारेन्टाइन नपाउने बेलामा वीर अस्पतालमा 500वटा भन्दा बढी बेड राखेर त्यहाँ चाहिँ उपचार केन्द्र खोल्न सकिन्थ्यो। यहीँभित्र भएका उप प्रधानमन्त्री र मन्त्रीहरूको यो चाहिँ यो कमिसनको कारणले गर्दाखेरि त्यहाँ त्यो बेडहरू रित्तो भएर बस्यो, हस्पिटल रित्तो भएर बस्यो होइन। हामीले चाहिँ अर्काको अस्पतालमा सुद्धा बेड राखेका छौँ, प्राइभेट अस्पताल समेत हामीले सामग्रीहरू दिएर। त उदाहरणको लागि सिन्धुपाल्चोक जिल्लाको सदाबहार हस्पिटल भन्ने ह्याम्सको शाखा छ, त्यो ह्याम्समा हामीले 25वटा बेड राखेका छौँ। आवश्यक परे नपुगे डाक्टर पनि हामी दिन्छौँ, ल्याइदिन्छौँ हायरमा। तर अहिले हामी बेड दिन्छौँ, अक्सिजन दिन्छौँ, सिलिन्डर दिन्छौँ होइन। आवश्यक परे स्टाफ नर्सहरू हामी हायरमा दिन्छौँ। ल हाम्रो बिरामी सुरु गरिदिनु भन्दा उसले गरिरहेछ। व्यक्तिले गएर भन्दा, काङ्ग्रेसको कार्यकर्ता गएर भन्दा उपचार केन्द्र 17 ठाउँमा खोलिएको छ, वीर हस्पिटलमा त्यत्रो बिल्डिङ बनिरहेछ अरबौँको पैसाले, त्यहाँ चलाइरहेको छैन।
मन चाहियो, इच्छा चाहियो, सोच चाहियो, विचार चाहियो, कमिसन नखाने त्यो दृष्टिकोण चाहियो। त्यस कारणले गर्दा यी गफै गफ हुन्। सरकारले बाढी पहिरो गएको 25 दिनको दिन जाने कि भोलिपल्ट जाने, नभए पर्सिपल्ट जाने, त्यहाँबाट पनि भ्याएन भने एक हप्ताभित्र जानु पऱ्यो नि। गएको छैन, गएर भोलि पैसा नदिने भने म काङ्ग्रेसको कार्यकर्ताले 50,000को दरले बाँडेर आएको छु, उहाँले दिनुभएको छैन। र मलाई यो विपद व्यवस्थापन समितिमा मेरो पार्टीले नियुक्ति गर्यो, केन्द्रीय समितिले निर्णय गरेर। म सबै नेताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। म एउटा विभागमा काम गरेर मान्छे अरू ठाउँमा थपिदिनु भयो, मलाई काम गर्छ भनेर थपिदिया होला नि त। र मैले त्यो नियुक्ति पत्र हातमा परेकै दिनँ, मनोनयन पत्र हातमा परेकै दिनँ, नेपाल अधिराज्यभरमा का चाहिँ बाढी पहिरोबाट मृतक भएकाहरूलाई 25,000को दरले त्यो पीडित परिवारलाई लगेर हामी वितरण गर्छौँ भनेर मैले घोषणा गरेँ, होइन? हामीले गर्न सक्ने, सरकारले गर्न सक्ने भन्ने हुन्छ। त्यस कारणले गर्दा सरकारको मन भएन, सरकारको मन देखिएन, सरकारको काम देखिएन। सरकारको के देखियो भन्दाखेरि यहाँबाट यति आउँछ। तपाईँलाई म एउटा अर्को उदाहरण दिएर भन्छु, सुन्नुहोस्। चाइनाबाट भ्याक्सिन लिएर आउने भनेर सरकारले एउटा पार्टीलाई अनुमति दियो। अनि मन्त्रीहरूमध्येमा एक थरीले के भने उसलाई भने, हामीलाई पनि पैसा दिने भए दिनुहोस्, नभए तपाईँको रोकिदिन्छौँ भने। त्यसपछि आएर होइन उसले भ्याक्सिन लिने स्वीकृति पायो भने मलाई, होइन? अनि मैले पनि भ्याक्सिन अर्डर गरेँ, ल सिन्धुपाल्चोक चाहिने भ्याक्सिन तपाईँले दिनुपर्छ भने, हुन्छ भने। अब गाउँपालिका नगरपालिकालाई किन्न तयार पारेर राखेँ मैले, केही गाउँपालिका नगरपालिकाहरूलाई। अब भ्याक्सिन फेरि रद्द गरिदिएछ भने सम्बन्धित मन्त्रीबाट लिएर फेरि अर्को मन्त्रीबाट कहाँ कहाँ पुर्याएर फेरि रद्द गराएको छ।
त्यो भने त्यस्तो कमिसनको चलखेल नहोस् भनेर चाहिँ प्रधानमन्त्रीले आज एकजना मनकारी राम्रो चाहिँ आफै एउटा धनाढ्य चाहिँ पृष्ठभूमि भएका व्यक्तिलाई चाहिँ
यो पनि तरिका हुन्छ होइन? म त्योभन्दा पनि नि, त्योभन्दा पनि स्वास्थ्य मन्त्रालयमा मन्त्री खाली हुनु भएन, होइन?
भएन।
जो
तर तपाईँकै पार्टीका तर्फबाट अलिकति अनुभवी एक्सपर्ट, त्यसमा चाहिँ पहिले काम गरिसकेको, अब तपाईँको पार्टीका एकजना चर्चित युवा नेता भनेर भनिन्छ, उहाँको नाम सिफारिस गरिएको थियो, नाम सुनिया थियो।
कसले सिफारिस गर्यो? कसैले गरेको छैन। सुन्नु न, मलाई सोध्नुहोस् न, यो अहिले सिफारिस कस्तो चल्न थालेको छ नेपालमा भने, यो चाहिँ विद्युत प्राधिकरणको एमडी थिएनन् पहिला, कुलमान घिसिङ चाहिँ भए भनेर दिनैपछि त्यो फेसबुकमा आउँछ।
सभापति शेरबहादुर देउवालाई भेट्न गएका कुलमान घिसिङ
कहिले आयल निगमको जिएम भए, कहिले विद्युत प्राधिकरणको एमडी भए।
भएको त छैन।
लेख्नेलाई लेख्न फ्री छ, भन्नेलाई भन्न फ्री छ। त्यति मात्रै होइन, गगन थापाजी स्वास्थ्य मन्त्री हुनु पऱ्यो भनेर म एउटा मिटिङमा बसिरहेको थिएँ, एउटा साथीले होइन खुरुक्क लाएर त्यहाँ चाहिँ मलाई त्यो फेसबुक देखाएर ल गगनजी त भइसक्नु भएको छ, उहाँको समाधान आजै होला भन्दै हुनुहुन्थ्यो।
फोन आयो तपाईँलाई,
अनि मैले भने यो चाहिँ फकटिया कुरा हो, निर्णय केही पनि भएको छैन भने मैले, हो र भने अब त्यस्तो छ। त्यस कारणले अहिले एकथरी मिडियाले बनाइन्छन् मन्त्री।
राम्रो डेलिभरी दिनु होला भन्ने अपेक्षा थियो नि त उहाँलाई पठाइयो भने।
सुन्नुहोस् न भने सुन्नुहोस्, म के भन्छु भने कुनै पदका लागि कोही एउटा मान्छेको नाउँ आउने भनेकै गलत कुरा हो। संसारमा एउटा मान्छेको नाउँ मात्रै आउने भनेको, त्यो ल्याउने भनेको कुरा के अब अरू योग्य छैनन् कोही, होइन? म पनि सञ्चार मन्त्रालयमा चाहिँ म विवादमा परेँ कहिले? मभन्दा पछिका कति म स्वास्थ्यमै हुँदा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर दाइले।
अनि तपाईँ स्वास्थ्य मन्त्री पनि हुनुभयो भने तपाईँ आफै पनि।
मलाई दुईपल्ट उहाँले चाहिँ धन्यवाद भन्नुभएको छ काम गरेको शैलीमा। मलाई अहिले सञ्चारमा पनि धन्यवाद भन्नुभएको छ। म विवादमा परेँ, मभन्दा अगाडि पनि विवादमा हुनुहुन्थ्यो कोही, मभन्दा पछिका झनै ठुलो विवादमा पर्नुभयो।
अब यो सत्ता गठबन्धनको जुन
तर अब म विवादमा परेन भन्दामा मलाई चाहिँ मन्त्री बन्नुपर्छ भनेर हिँडिहाल्ने, त्यसमा त्यो कुरा हो।
अहिले त तपाईँ त मन्त्री बन्ने मापदण्डभित्र अहिले
सुन्नु न भने सुन्नुहोस् न, मामला के हिजो चाहिँ युवराज चाहिँ जी चाहिँ खतिवडाजी मन्त्री हुनुभयो यही संविधानमा होइन?
हो, अहिले राष्ट्रिय सभाको सांसद हुनुहुन्थ्यो, पछि उहाँ थपिनुभयो, 6 महिना छ, हो ठिक छ।
सुन्नु, होइन, 6 महिना खाली भएर खाली 6 महिनापछि हुनुपर्छ।
अहिले यो सत्ता गठबन्धन लम्ब्याउने सन्दर्भमा, सरकारको पूर्णताको सन्दर्भमा कुराकानी गर्दा खास गरी यो शेरबहादुर देउवाज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउन निर्णायक भूमिका खेल्ने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको जुन समूह छ त्यो समूहको निर्णायक भूमिका रह्यो। अब अहिले उहाँहरू सरकारमा आउने या नआउने भन्ने बारेमा पनि बाहिर सार्वजनिक भइसकेको छैन। अब नेपाली कङ्ग्रेसको नेताका हिसाबले भन्दा माधव कुमार नेपाललाई सरकारमा ल्याउने सन्दर्भमा तपाईँहरूको छलफल अहिले चलिरहेको छ कि छैन, एउटा कुरा। अनि दोस्रो कुरा, अहिले सरकारमा उहाँलाई ल्याइयो भने त उहाँको पार्टी लगभग अब यसै पनि अहिले फुट्या जस्तै छ होइन, त्यसलाई औपचारिक तपाईँको चाहिँ के भने चिरा पर्ने स्थिति आउँछ सरकारमा गइसकेपछि। त्यसो हुँदा यो जुन गठबन्धन तपाईँहरूले बनाउनु भएको छ नि, यो गठबन्धन अहिले 17 महिनाका लागि मात्रै बनाएर सरकारका लागि मात्रै बनाएर त भएन। उहाँहरूले त्यो 17 महिना पछाडि चुनावसम्म पनि गठबन्धन खोजिराख्नु भयो होला तपाईँहरूसँग, यो सम्भव छ?
सुन्नुहोस्, अहिले यो सबै कुरा अहिले सम्भव छैन। उहाँहरूको समूहलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्रीज्यूले गम्भीर छलफल गरिरहनु भएको छ। र अर्को तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा म यहाँ बताउन चाहन्छु, उहाँले 165 मत मात्रै पाउनुहुन्न थियो, माधव नेपालजी समूहका अरूले पनि मत हाल्थे
एमालेका
एमालेका। तर के हो खेल भने अरूले भोट हालेर पुगेर सरकार बन्छ, विश्वास मत प्राप्त भइहाल्छ भने किन धेरै मुसिने, पुग्ने भएन भने हालौँला, आखिर विश्वास मत पुर्याउनु पर्यो। त्यो किसिमले बसेको पनि के अवस्था थियो। त्यसमा सभापतिज्यूले तपाईँलाई जे गर्दा अनुकूल पर्छ गर्नुहोस् भनिदिनु होइन, पुगेन भने हालिदिन्छु भनेकै छ, अब पुग्छ भने विश्वास मत चाहिने हो पाए भइहाल्यो नि। र त्यसले गर्दाखेरि उहाँहरूको पार्टीभित्र अहिले पार्टी फुट्ने कि नफुट्ने भन्ने विषयमा चाहिँ अब त्यहाँ चाहिँ दुई धार माधव नेपालजीको खेमा पनि छ। एक थरी पुराना नेताहरू प्रधानमन्त्री भइसक्नुभयो, तपाईँलाई सबै चिज पुग्यो, हामी दोस्रो पिँढीका नेताहरू हामी पनि हुन पाउँछौँ कि भोलि, त्यसमा पार्टी फुटेर गएर त हाम्रो लामो भविष्य नहुन सक्छ भन्ने किसिमको एकातिरको सोच छ।
दोस्रो पुस्ताका नेता
दोस्रो पुस्ता अर्काको के छ भने फेरि केपी ओलीजी अवसरवादी मान्छे हो, हामीलाई अहिले यो टिम फुटाइदिनुलाई उहाँले जे पनि आश्वासन दिनुहुन्छ, प्रचण्डलाई पनि आधी कार्यकाल प्रधानमन्त्री दिन्छु भनेकै हो, दिनु भएन भने अहिले यो फुटाउनका लागि जे पनि गरिदिने, फुटी यो चाहिँ के यो आफू पक्ष मिलाउनका लागि यो भइसकेपछि यो हरेक कुरो त सिजन हुन्छ नि, यो सिजन पार गरिसकेपछि हिजो उहाँलाई दुःख दिएर विश्वासको मत नदिने वा त्योभन्दा अगाडि चाहिँ अप्ठ्यारोमा पार्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण त उहाँको त फरक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो दुईटा सोचमा त्यहाँ चाहिँ किम कर्तव्य विमूढ भएर बसिरहेको अवस्था हो। त्यसैले अब प्रधानमन्त्रीज्यूको भूमिका वा उहाँको दायित्व भनेको हिजो दुःखको बेला साथ दिनेहरूलाई मिलाएर लिएर जाने हो, होइन? अब सरकार मिलाएर लिएर जाने कुरा अहिले तत्कालै सबै चिज हुनसक्छ। अब लामो समयसम्म पनि तपाईँलाई म अझ एउटा कुरा यो पनि भनिदिन्छु, दुःखको साथीभाइहरू अलि लामो समयसम्म जान सक्छन् यदि सैद्धान्तिक वैचारिक कार्यगत एकताको हिसाबले एउटै पार्टी अब के भन्छ एकै ठाउँमा रहन सक्ने कुरा सबै कुरा छैन, होइन?
गठबन्धन बनाएर जान सकिने
तर के छ भने नि योभन्दा अगाडि पनि यस्तो प्र्याक्टिस छ, कुनै नेताहरूलाई जिताउन पर्यो भने त्यहाँ अलिकता क्यान्डिडेटहरू त्यस्तै खाले दिने, होइन? पार्टीले उनीहरूलाई सघाइदिने भएको छैन पहिला पहिला पनि।
हो।
त्यो स्थितिमा माधव नेपालजीको समूहका नेताहरूलाई उहाँहरूले भोलि अप्ठ्यारो अवस्थामा चुनाव जित्नुपर्ने स्थिति आयो भने काङ्ग्रेसले गरिदिने सहयोगको बारेमा काङ्ग्रेसले कन्जुस्याइँ गर्दैन।
अन्तिममा अब हामी संवाद गर्नुपर्ने विषयहरू धेरै थिए, तर समयको पाबन्दीका कारणले तपाईँसँग यो मेरो अन्तिम प्रश्न हुन्छ। काङ्ग्रेस महाधिवेशनका सन्दर्भमा जाउँ। काङ्ग्रेस महाधिवेशनमा चाहिँ सभापतिका क्यान्डिडेटहरू धेरै देखिसकेका छन्। अब वडा अधिवेशन अहिले स्थगन भयो। छोटोमा काङ्ग्रेस महाधिवेशनमा अबको नेतृत्व कसले लिँदैछ र महाधिवेशन निर्धारित मितिमा हुन्छ कि हुँदैन, र सँगसँगै चाहिँ महाधिवेशनको तयारी गरिरहँदा सक्रिय सदस्यताको विषयलाई लिएर अब यो सदस्यता छानबिन समितिमा बसेका एकजना सदस्यलाई, पार्टीका नेतालाई तपाईँको नेतृत्वमा भौतिक कुटपिट गरियो भन्ने पनि उजुरी परेको देखिन्छ होइन? यो सबै विषयलाई अत्यन्त छोटोमा बताइदिनुहोस् न।
सबभन्दा पहिला त मसँग टाँसिएर कुरा आइसकेपछि त्यो कुरा मैले पहिला क्लियर गर्नुपर्ने हुन्छ। श्याम घिमिरेजी हाम्रो पार्टीको केन्द्रीय सदस्य, मेरो साथी, मलाई गएको निर्वाचनमा केन्द्रीय सदस्यमा मलाई उहाँले पूर्ण रूपमा सहयोग गरे मान्छे। उहाँले कुटाइ खाने भनेको मैले पनि खाने हो संस्थागत रूपमा। र अर्को कुरा, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यो बुरुक बुरुक उठेर पहिला आफ्नै नेताहरूलाई कुट्न जाएनन् र उहाँलाई कुटपिट गरेको होइन। क्रियाशील सदस्यताको विवाद कृत्रिम रूपमा गराइयो सिन्धुपाल्चोकमा। सुन्नुहोस् एउटा कुरा, रसुवा जिल्लामा यो चाहिँ नयाँ शक्ति पार्टीको समायोजनको कारणले विवाद हो, सिन्धुपाल्चोक जिल्लामा राप्रपासँगको कुराले विवाद हो, राप्रपाको उजुरीको कारणले रोक्नु पर्यो भनेर चाहिँ विज्ञप्ति आयो है। राप्रपाको केन्द्रीय सदस्य विष्णु विक्रम थापा सिन्धुपाल्चोक, उहाँ त्यो क्रियाशील हेर्ने राप्रपाको देशभरिको हेर्ने मान्छे, उहाँले हाम्रो विवाद केही पनि छैन, हामीले उजुरी पनि दिएका छैनौँ भनेर उहाँले प्रेस विज्ञप्ति निकालिदिनु भयो। राप्रपाको उजुरीको कारणले गर्दाखेरि भयो भनिएको छ, उहाँको उजुरी नै छैन। त्यहाँ चाहिँ काङ्ग्रेसकै हिजो भएका पूर्व सभापति र महाधिवेशन प्रतिनिधि लगायतहरूले सही गरेर त्यो कृत्रिम उजुरी बनाए है।
भने त्यसमा विवाद केही होइन।
त्यो होइन, त्यो गलत निर्णय भयो एउटा।
र सभापति को बन्छ अब?
र अब सुन्नुहोस्, अब म अर्को कुरा भन्छु, श्याम घिमिरेजीलाई कुटपिट भएको होइन, त्यहाँ चाहिँ रमेश लेखकजी संयोजकलाई भेट्न साथीहरू गएका थिए, पीडितहरू जाने बेलामा चाहिँ गेटमा भेट भयो, कुराकानी हुँदा उहाँले कुरा गर्नु चाहनु भएन, नभएपछि बाटो छेकेर चाहिँ हाम्रो कुरा तपाईँ नेताले सुन्नुहोस् भन्दाखेरि अब त्यहाँ केही शब्दहरू एकअर्का उहाँले पनि तपाईँहरू केन्द्रीय सदस्य कुरा तरिका यो भनेर भन्नुभएको छ। त्यो फुटेज हेर्दाखेरि उहाँहरूले पनि होइन तपाईँ हाम्रो नेता कसो कुरा गर्ने भनेर कराएर छन्। यति हो, त्यहाँ केही भएको छैन, यति मात्रै कुरा। अब महाधिवेशनमा को हुनुहुन्छ नेता चाहिँ के सभापति भन्ने विषयमा, को हुनुहुन्छ भन्ने विषयमा शेरबहादुर देउवाज्यू हुने कुरामा विवाद छैन। उम्मेदवार जति पनि हुन पाइन्छ, जति धेरै उम्मेदवार भयो ठुला नेताहरूलाई उति फाइदा हुन्छ, यो कुनै पक्का हो नि। त्यसैले अब आकाङ्क्षी जतिजनाको जे जे भए पनि धेरैलाई कसैलाई चाहिँ सहमहामन्त्रीमा सुरक्षित गर्नु होला, कसैलाई महामन्त्रीमा गर्नु होला, कसैलाई कहाँ गर्नु होला भन्न पाइन्छ यस्तो लोकतान्त्रिक पार्टीमा। अन्तिममा गएर 3-4 जना उम्मेदवार हुन सक्छन् है, हुन सक्छन्। तर यतिखेर चाहिँ नेपाली जनतालाई त थाहा छ, काङ्ग्रेसलाई थाहा छैन कि यतिखेर मैले अघि नै तपाईँले पृष्ठभूमिमा राख्नु भएको कुरा, यो देश काङ्ग्रेसले अहिले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेसको चाहिँ नेतृत्वले आफ्नो पार्टी मात्रै मिलाएर होइन, देशभरिको पार्टी मिलाएर लिएर जानुपर्छ र सबैलाई मिलाएर सरकार चलाउनुपर्छ र यो देशलाई निकास दिनुपर्छ। त्यसका लागि एउटा कम्प्रोमाइजिङ पर्सनालिटी र टावरिङ पर्सनालिटी काङ्ग्रेसभित्र आवश्यकता छ। त्यो कुरा प्र्याक्टिसमा शेरबहादुर देउवाजीले गरिआउनु भएको हुनाले अहिलेको उपयुक्त क्यान्डिडेट पनि उहाँ हो।
हस्, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि अहिलेको सान्दर्भिक विषयहरूमा केही कुरा राख्ने मौका दिनुभयो र भट्टराईजी र माउन्टेन टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
न्यूज 24 टेलिभिजन हाम्रो कार्यक्रमको आजको समय यहीँ सकिन्छ।
सरी न्युज म त्यहाँ पुगेर आएको थिएँ, फेरि त्यहीँ आइपुगेको छु, सरी।
हामी नयाँ विषय र पात्रहरूका साथ अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।